यसलाई थाहा भएकै कुरा हो। एक दुई दिन अगाडि मेरो लाइभ च्यानल मार्फत मैले देखाएको थिएँ कि यो सिङबोलीको घटना हो। हाम्रो यो सिङबोलीको दिदीबहिनीहरू हो, जो चाहिँ यो लेबर अब टी वर्कर लेबर जसले चाहिँ 230 रुपियाँ रोजगारी खान्छ, कतिले काम गर्छ, कतिको बुढाले काम गर्छ, अरू सोर्स अफ इन्कम केही पनि छैन। प्राय प्राय इकोनोमिकली विकर सेक्सन्सको जस्तै ओबिसी, एससी, एसटी, ह्यान्डिक्याप लेडिजहरू, प्राय लेडिज, एक दुईजना जेन्ट्स छ। यसमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूको घरको छेउमै यो चाहिँ एउटा ब्याङ्कको फ्रड हो एक तरिकाले हेर्दा, तर एक तरिकाले गर्दा ब्याङ्कले चाहिँ फ्रड गरेको होइन, तर उनीहरूको लोकल एजेन्टले उहाँहरूलाई फ्रड गर्नुभएको। उहाँको यो जुन चाहिँ यो नेबर छ, मतलब गाउँको एउटा लेडीले चाहिँ उहाँहरूलाई चाहिँ अब 230 रुपियाँ खाने मान्छेले जस्तै अब उहाँ बहिनीको अहिले भर्खर हामीले एफआइआर गऱ्यौँ अघि यहाँ थानामा। उहाँ बहिनी चाहिँ तपाईँको एउटा पुरा गरिब होइन, गरिब मान्छे, 200, उहाँ चाहिँ ह्यान्डिक्याप पनि छ, देखाउनु त हात, माथिसम्म यो खुट्टा पुरै हो, उसको चाहिँ यो डिसेबल छ। अन्त उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ भन्दो रहेछ तिमीहरूको डकुमेन्ट देऊ, डकुमेन्ट मात्रै दिनुपर्छ हो, तर तिमीहरूले चाहिँ उयो गर्नु चाहिँ तिमीले डकुमेन्ट दियो भने म अलिकति लोन निकाल्छु। र उसको त्यो व्यक्तिको त्यो लेडीको चाहिँ घर बनाउने, वाइन सपहरू खोल्ने होइन, त्यही कारणले चाहिँ तिम्रो डकुमेन्ट दियो, तिमीलाई म पैसा दिन्छु भन्दा गरिब दुखी मान्छे चाहिँ बिचराहरू त्यसको लागि के अरे 5000, 2000 कति दिँदै थियो, 1000, 2000, कति 1500, कति निकाल्दा चाहिँ 1500, 50,000 निकाल्दा चाहिँ 1500 होइन। अन्त बहिनीकै डकुमेन्टहरू लगेर चाहिँ जस्तै थुप्रो थुप्रो ठुलो ठुलो ब्याङ्कहरू जस्तै एलएनटी, बन्धन ब्याङ्क, आशीर्वाद होइन, अरू के पो ब्याङ्क, अन्नपूर्ण ब्याङ्कहरू, बेलिस्टार ब्याङ्कहरूबाट यहाँ लोकल जुन चाहिँ माइक्रो फाइनेन्स भनिन्छ जसलाई चाहिँ, त्यो माइक्रो फाइनेन्सले चाहिँ के गर्छ भन्दा गाउँ गाउँमा इकोनोमिकली विकर सेक्सन्सको मान्छेहरूलाई चाहिँ सानो सानो लोन दिएर चाहिँ उनीहरूलाई एम्पावर गर्ने एउटा ब्याङ्कको पोलिसी हुन्छ। उनीहरू आरबिआईको गाइडलाइन्समा काम गरेको हुन्छ। अनि उहाँहरूले चाहिँ तपाईँको कुखुरा बाख्रा पाल्ने, गाई पाल्ने त्यस्तो लागि चाहिँ दिएको हुन्छ, त्यस्तो फेसिलिटिज दिएको हुन्छ। तर यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ त्यो एजेन्ट एउटा मिलेर चाहिँ, किनभने लोनको पनि के हुँदो रहेछ, ब्याङ्कको फर्मेटबाट हेर्दा चाहिँ ब्याङ्कको लोन एजेन्टहरू, लोनको डिपार्टमेन्टकोहरूलाई चाहिँ लोनको टार्गेट पुरा गर्नु पर्दो रहेछ। र उहाँहरूले चाहिँ लोनको टार्गेट पुरा गर्दाखेरि चाहिँ क्यान्डिडेट खोजिरहेको हुन्छ। अनि यस्तै गरिब दुखी कागजपत्र भएको होइन, घरहरू भएको, कुखुरा बाख्रा पाल्ने खोजिरहेको हुन्छ। र यसरी चाहिँ लोकल एजेन्टहरू यसरी चाहिँ यो सातिर दिमाग भएको हाम्रो यो गाउँमा बिचमा बस्नेहरूले चाहिँ उनीहरूलाई चाहिँ के गर्छ, एउटा क्लाइन्ट बनाएर लान्छ ब्याङ्क। ब्याङ्क लगेर तर उहाँहरूलाई भन्छ तिमीहरूले त पैसा पनि तिर्नु पर्दैन, जति जति लोन निस्किन्छ त्यति त्यति चाहिँ म आफै तिर्छु अघि। अनि तिमीहरूलाई चाहिँ तिमीहरूले निकालेको चाहिँ तिमीहरूलाई म 5000 10,000 दिन्छु। 200 रुपियाँ खानेलाई त 5000 त ठुलो पैसा हो नि त। अनि एकपल्ट पनि होइन, दुईपल्ट पनि होइन, बार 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 आएर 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 माइन्ड पल्युट, माइन्डलाई मेनिपुलेट गरेर, माइन्ड वास गरेर चाहिँ उहाँहरूले कागजपत्र दियो। र कागजपत्र दिँदाखेरि चाहिँ फेरि हेर्नुहोस् न, यो modus of operandi, way of working के हुँदो रहेछ भन्दा 50,000 चाहिँ दियो, 50,000को लोन निकाल्यो एउटा ब्याङ्कबाट। अनि त्यो लोनलाई चाहिँ त्यही एजेन्टले, त्यही गाउँको छिमेकीले जसले चाहिँ उहाँहरूलाई फ्रड गर्दैछ, फाइनेन्सियल फ्रड गर्दैछ, मिसलिड गर्दैछ, उनीहरूले चाहिँ त्यो ब्याङ्कलाई तिर्यो, बुझ्नुभयो? सबै इन्स्टलमेन्ट चाहिँ उनीहरूले आफै तिर्यो। उनीहरूकोमा पासबुक पनि छैन, कहिले पायो, कहिले कति तारिक पायो, कति तारिक पाउँछ, कस्तो कसरी तिर्नुपर्छ त्यो पनि केही मतलब छैन, किनभने पढालेखाइ छैन, कुरै बुझ्दैन उनीहरूले। अनि यस्तो ह्यान्डिक्याप व्यक्तिहरूलाई लगेर त्यस्तो प्रकारले गर्यो, तिर्यो। त्यहाँदेखिको के गर्छ ब्याङ्कले, अरे यो मान्छेले त राम्रो तिर्यो भने चाहिँ टपअप हुँदो रहेछ। त्यही बन्धन ब्याङ्कले नै टपअप गरेर 80,000 1 लाख रुपियाँ फेरि उसको नाममा स्याङ्सन गर्छ। फेरि भन्छ अब यो पनि निकालिदेऊ, म यसरी तिर्छु भन्दाखेरि चाहिँ फेरि तिर्दै जान्छ। त्यस्तो प्रकारले यो ट्र्याक रेकर्ड हेर्दा फेरि बेलिस्टारले पनि दियो, अर्कोले पनि गरेर एउटा व्यक्तिलाई तिनवटा तिनवटा चारवटा चारवटा ब्याङ्कबाट चाहिँ लोन थमाइदियो। त्यहाँदेखि चाहिँ त्यो एजेन्टले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो लोकली यो त एउटा क्रिमिनल माइन्ड हो, के गर्दो रहेछ भन्दा उसको नामको लोन झिक्यो, त्यो झिकेर चाहिँ अर्कोमा क्षतिपूर्ति त्यहाँ अर्कोमा भर्यो, अर्कोबाट झिकेर अर्कोमा भर्यो। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यताको घुमायो टोपी, टोपी घुमाएर यता यो क्यालकुलेसन नमिल्दाखेरि चाहिँ यो बहिनीहरूलाई चाहिँ नोटिस दिनुहोस् त, नोटिसहरू कागजहरू निकाल्नुहोस् त। नोटिसहरू आयो ब्याङ्कबाट, र ब्याङ्कबाट नोटिस आउँदाखेरि चाहिँ यहाँनिर माथि दियो तपाईँहरूको जसकोबाट नोटिस आएपछि चाहिँ यिनीहरू चाहिँ तर्स्यो, अरे यो त घरमा भनेको छैन, कतिजनाको बुढाहरूलाई थाहा छैन। त्यहाँदेखिको के भयो, तपाईँको कलेक्सन एजेन्टहरू घरमा आउनु थाल्यो। कलेक्सनहरू एजेन्टहरू जति बेला पायो त्यति बेला आयो, उनीहरूलाई थ्रेटनिङ गर्यो, धम्कायो, अनि तैँले यो लोन तिरेनस् भने तँलाई जेल हाल्छु भन्यो, तेरो घर कुर्की गर्छु भन्यो, अब नराम्रो नराम्रो भाषाहरू शैलीहरू युज गर्यो। त्यस्तो गर्दा हिट अफ the argument हुँदाखेरि अब मारकुटाइहरू धेरै कुराहरूको इस्युजहरू आउँदो रहेछ। यसरी चाहिँ लोनको चाहिँ कागज आयो कि यसरी चाहिँ हो, यो चाहिँ लोनको कागज हो। अब उहाँहरूलाई थाहै छैन, जो लेडीले भन्यो तेरो नामको लागि मैले लोन लिएको छु, मैले तिर्छु भनेर पहिला अहिलेसम्म दुःख भएन भनेदेखिको चाहिँ यो उसको त्यो एजेन्टको चाहिँ यो क्यालकुलेसन हिसाब किताब नबुझ्दा चाहिँ यो छरपष्टै भयो। त्यस्तै गरेर यहाँ 23-24 जना भन्छ, तर हामीसँग भिक्टिमहरू चाहिँ 17 जना छ। र यो कुरा चाहिँ फर्स्ट टाइम भएको स्क्याम होइन, यो ठुलो स्क्याम हो, यो ब्याङ्किङ फ्रड हो, यो अर्गनाइज क्राइम हो। अर्गनाइज क्राइम भनेको चाहिँ एकदमै ठुलो सेक्सन लाग्छ यहाँ चाहिँ, चिटिङ, फर्जरी गरेर, सरकारी डकुमेन्टलाई यताउति गरेर, झुट बोलेर। तर ब्याङ्कको छेउमा चाहिँ के भन्छ, क्लियर हुन्छ, किनभने ब्याङ्कले त डकुमेन्ट हेर्छ। हेर्नुहोस्, उसको मोडस अफ अपरेन्डी भन्छ कानुनी भाषामा, काम गर्ने तरिका। उसको डकुमेन्ट लग्यो, उसलाई लुर गर्यो, गाडीमा पनि लिएर आउँछ, बिचरा गरिब दुखी मान्छेलाई बजार ल्यायो, के के किनिदियो, खुवायो पियायो, पुरा गाडी रिजर्भ गरेर, तपाईँहरूको ड्राइभरहरू पनि छ, विटनेसहरू ल्यायो, ब्याङ्कमा ल्याएर पैसा थाप्यो, हातमा थाप्यो, क्यास इन ह्यान्ड दिँदो रहेछ। त्यो रेकर्ड गर्यो भिडियोमा, भिडियोमा रेकर्ड गरेपछि चाहिँ त्यो चाहिँ फेरि उनीहरूकोमा प्रुफ भयो। बाहिर आउनु बित्तिकै चाहिँ फेरि त्यही लेडीले चाहिँ सबै पैसा 80,000 आएको छ भने 80,000 उसलाई दिनुपर्ने, 50,000 आएको छ भने 50,000 उसलाई दिनुपर्ने, त्यहाँबाट उब्रे त्यहाँबाट चाहिँ उसको हिसाबले 1,500, 2,000, 1,000 दिनुपर्ने, अनि घर घर पुऱ्याइदिने। त त्यस्तो प्रकारले चाहिँ यसरी मोडस अफ अपरेन्डी भइरहेको छ तरिका। र यो टाइपको स्क्याम चाहिँ दार्जिलिङमा लङभ्यूमा पनि भएको छ। लङभ्यूको पनि एजेन्टहरू, सरी भिक्टिम्सहरू मेरोमा आउनु भएको थियो। त्यहाँ त झन् 50 भन्दा ठुलै, त्यहाँ त झन् ठुलो पोलिटिकल पार्टीको ठुलो नेताको आफ्नो मान्छेले फ्रड गरेको छ, अनि धमास दिन्छ म त यस्तोको यस्तो हो, तैँले त मलाई केही गर्नु सक्दैनस्। त्यहाँ त मैले यस्तै इन्सिडेन्टसम्म पनि सुनेँ कि लङभ्यूमा जुन चाहिँ कलेक्सन एजेन्टहरू छ, कलेक्सन एजेन्टको पनि एउटा दायरा हुन्छ कि रिकभरी कसरी गर्नुपर्छ। रिकभरी एजेन्ट्सहरू उनीहरूको एनी टाइम घरमा पस्नु सक्दैन कसैको घरमा। त्यहाँनिर त मैले यो पनि स्थिति देखेँ, त्यो कलेक्सन एजेन्ट चाहिँ एउटा श्रमिकको घरभित्र पसेर भात सात पकाएर खाएर, किनभने श्रमिक त ड्युटी गएको हुन्छ, पत्ती टिप्नु गएको हुन्छ, भरे त सुतेर 7-8 बजीसम्म सुतिरहेको थियो अरे घरमै, फ्रिजमा खोलेर जे पाए त्यही खाइदिएर, अर्काको घरमा ट्रेसपास गरेर जे पाए त्यही चलाइदिएर, छोरी चेली कहाँ हुन्छ अर्काको प्राइभेट रुमतिर पसिदिएर त्यस्तो प्रकारको गर्थ्यो। अब यहाँनिर पनि कलेक्सन एजेन्ट आयो, कुन चाहिँ ब्याङ्कको आयो तपाईँहरूकोमा? एलेटिनको, के नामको? राकेश होइन? राकेश र एलेटिनको ब्रान्च म्यानेजर पनि आयो। एलेटिन कम्पनीको चाहिँ कलेक्सन एजेन्ट आयो, राकेश नामको व्यक्ति आएर उनीहरूलाई पनि गाली गलोज गर्यो, घरहरू उयो कुर्की गरिदिन्छु भन्यो, पैसा दिनुहोस् भने त्योहरूलाई जेलमा हाल्छु भन्यो। उहाँहरू त खानु नपिनु मर्नु नबाँच्नु भएर चाहिँ हामी कहाँ आएको हो, घर सिल गरिदिन्छु, थ्रेटनिङ गर्यो। अनि यस्तो प्रकारले अब हेर्नुहोस् न, उहाँ जुन चाहिँ व्यक्तिले यस्तो फ्रड गर्नुभयो, त्यो लेडीले मैले त फ्रड गरेको होइन, उसको पनि सिधै हिसाब हो, उनीहरूले डकुमेन्ट दियो, ब्याङ्कले पैसा दियो, मैले त केही पनि गरिनँ, उसको त पोइन्ट क्लियर छ। तर उसले जुन प्रकारको मेनिपुलेसन गर्यो, जुन प्रकारको उनीहरूको ब्रेन वास गर्यो, यस्तो ह्यान्डिक्याप लेडीलाई तिमी त म ह्यान्डिक्याप छु नभन्नु भन्यो। अब उसले कति हजारको लोभमा, कति हजारको लोभमा, 5,000को, कति हजार दियो, 1,500को लोभमा, 2,000को लोभमा, यस्तो गरिब व्यक्तिहरू भन्नुहोस् त, यस्तो स्थिति पुरै उसको सर्टिफाइड हो, डिसेबल मान्छे हो, अब उसको नाममा लोन निकालिदिएको छ। अन्त ठिकै छ, उनीहरूले माग्यो, उनीहरूले भन्यो अरे लोन खोजी माग्यो अरे, ब्याङ्क लैजा भन्यो अरे, अन्त एउटा ब्याङ्क पो लान्छ त, सबैको ब्याङ्कमा सबै त यिनीहरू सबैलाई लिएर जाने ठेका चाहिँ उसले मात्रै लिएको छ। यिनीहरू सबैको फेरि एउटा ब्याङ्क होइन, दुईवटा तिनवटा चारवटा ब्याङ्कको लोन निकाल्ने ठेका चाहिँ उसले मात्रै लिएको छ। अनि यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ लगेर चाहिँ त्यो निकालेको पैसा चाहिँ फेरि उसले चाहिँ कसरी खायो? एकजना अझै एकजनाको तपाईँको उहाँको चाहिँ उहाँको हस्बेन्डसँग नि हाम्रो बात भयो, तर मैले अहिले जति पनि हामी इन्भेस्टिगेसन गर्दैछौँ, बात गर्दैछौँ, थाहा हुँदै जाँदैछ। उहाँको हस्बेन्डले एकदम फेयर कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, यो कुरा भएको मलाई थाहा छैन, मेरो वाइफले गरेको भन्ने कुरा भन्नुभयो। मैले पनि मान्छु अघि उहाँलाई थाहा थिएन होला, तर कसरी थाहा छैन यत्रोजना व्यक्तिको एकजनाको मिनिमम तिनवटा चारवटा ब्याङ्कबाट 2 लाख, 1.5 लाख, 2.5 लाख गरेर 20-22 जना मान्छेको लोन निकाल्दाखेरि यत्रो पैसा बुढीले कहाँबाट ल्याउँदैछ भने त्यो पैसा मतलब यति डरलाग्दो कि मतलब तपाईँको वाइफले त्यो पैसा लिएर चाहिँ के गर्दैछ, कसो गर्दैछ तपाईँलाई थाहा नभएको। त्यो कुरामा त्यो उहाँको हस्बेन्डलाई म भन्न चाहन्छु, उहाँको कुन ब्याङ्कबाट पैसा आएको थियो? ग्रामीण ब्याङ्कमा, कुन ब्याङ्कबाट? ग्रामीण ब्याङ्कबाट पसेको थियो नि, बेलिस्टार ब्याङ्कबाट 50,000 रुपियाँ चाहिँ ग्रामीण ब्याङ्कमा पस्यो, हातमा दिएन, उनको ब्याङ्क ग्रामीण ब्याङ्कको अकाउन्ट छ, त्यो अकाउन्टमा चाहिँ पैसा पस्यो, उहाँ पढेको लेखेको छैन, जान्दैन बुझ्दैन, बुढाले पनि बुझ्दैन बुढीले पनि बुझ्दैन। सौरेनीको ग्रामीण ब्याङ्कमा गएर त्यो लेडीको हस्बेन्डले चाहिँ विड्रल फर्म भरेर दिएको, उहाँको 50,000 विड्र गर्नु लगाएको, विड्रल फर्म भरेर चाहिँ त्यो पैसा टिपेर चाहिँ बुढाबुढीलाई दिएको होइन र। त्यस पश्चातमा चाहिँ उहाँलाई चाहिँ कति कति रुपियाँ दियो? 5,000 दियो। हेर्नु, गरिब दुखी कमानमा काम गर्ने, घरमा बसी बसी के अरे तेरो एउटा डकुमेन्ट मात्रै दिएर न बुझ्छ न के गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ घरमा बसी बसी तैँले 5,000 2,000 3,000 बनाउँदैछस् भनेर पाउँदैछस् भन्दाखेरि त गरिब दुखी त लुर हुने कुरै हो होइन। र यो चाहिँ एउटा स्क्याम हो। यो कुरा मैले हिजोको अस्तिको दिनमा पुटुङको बहिनीहरूलाई पनि भएको छ, मलाई मेसेज आएको छ, लङभ्यूलाई पनि भएको छ, सुनादामा पनि भएको छ। यिनीहरूको चाहिँ टिम छ, यिनीहरूको ग्याङ छ। यो जुन चाहिँ म्यानेजरहरू छ, यो जुन चाहिँ लोकल ब्याङ्क्सतिर म्यानेजरहरू छ, जुन यो माइक्रो फाइनेन्सको कम्पनीजहरू चलाउँछ, यिनीहरू पनि पुरा मिलीभगत हुन्छ। उनीहरूलाई रक्सी दिनुपर्ने अरे होइन, उनीहरूले यो लोन पास गरेपछि रक्सी दिनुपर्ने अरे। भन्नु त हाम्रो चेलीबेटीले तिमी कहाँ न कहाँबाट आएको व्यक्ति यहाँनिर ब्याङ्कको एउटा म्यानेजर भएर बसेको, तिमीहरूलाई रक्सी दिने हो हामी? अन्त यो लेडी, यो एजेन्टहरूले कस्तो हरकत गरेको त्यस्तो? उनीहरूलाई पनि पार्ट अफ त्यो फाइनेन्सको पैसा निक्लेपछि तिनीहरूलाई मिलीभगत यो टोटल यो ब्याङ्कको कलेक्सनको, ब्याङ्कको यो म्यानेजरको, ब्याङ्कको जुन चाहिँ पनि लोन डिपार्टमेन्टको चाहिँ यिनीहरूको मिलीभगत गरेर चाहिँ यत्रो व्यक्तिहरूलाई चाहिँ फ्रड गरेको छ। त्यो विषय लिएर चाहिँ आज हामी यहाँनिर हेर्नुहोस्, यो लोक अदालतको नोटिस आएको छ एलएनटीबाट। एलएनटीबाट भनेको छ कि तिम्रो पैसा चाहिँ तिमीले चाहिँ तिर्नु सक्दैन भने लोक अदालतको थ्रुबाट चाहिँ सिलिगुडीमा अस्ति स्याटरडेको दिन लाग्नेवाला थियो, त्यहाँ आउनु भन्दा चाहिँ उनीहरूले चाहिँ यो लोक अदालत चाहिँ मैले अपियर गरिदिनु भनेर चाहिँ मलाई बोलाउनु हुँदाखेरि चाहिँ मैले चाहिँ यो विषय खुलदुल गर्दा चाहिँ विषय जानेको हो। अनि लोक अदालत अस्ति भएन, तर हामी लोक अदालत किन जान्छु, हामी किन तिर्छु, जब त्यो पैसा हामीले खाएकै छैन भने हामी किन तिर्छु त? अब ब्याङ्कको कुरा त सिम्पल हो, ब्याङ्कलाई डकुमेन्ट दियो, ब्याङ्कको त ब्याङ्कबाट स्याङ्सन गरायो, किनभने उनीहरूको भेरिफिकेसन म्यानेजर्सहरू हुन्छ, उनीहरूकै डिपार्टमेन्टमा इन्भेस्टिगेसन गर्नेहरू हुन्छ, उनीहरूकै डिपार्टमेन्टमा स्याङ्सन अफिसर्स हुन्छ, ब्रान्च म्यानेजर्सहरू हुन्छ, उनीहरूले सबै गरेर एउटा सिस्टमेटिक तरिकाले कसैको कार्ड खाता किताब बुझाएपछि, कागजपत्र बुझाएपछि त ब्याङ्कले स्याङ्सन गर्छ नि त होइन। यो त मोडस अफ अपरेन्डी त यो गलत गर्ने त यो त इन्डिभिजुअल्स हो नि त, ब्याङ्कको इम्प्लोइ र यो यस्तो एजेन्टहरू हो। र त्यही प्रकारले चाहिँ आज हामीले यहाँ मिरिक थानामा आइसी साहबलाई हामीले यो एफआइआर बुझाएको छौँ अघि दिपा छेत्रीको नाममा। यहाँ सबैजनाले त दिनु सक्दैन, किनभने कज अफ एक्सन एउटै हो, विषय एउटै हो, एउटै जग्गा हो, एउटै मान्छे हो, एउटै मान्छेको विषयमा। अनि एकजना उहाँ एकजना ह्यान्डिक्याप डिसेबल सर्टिफिकेट खै देखाउनु त तपाईँको डिसेबल सर्टिफिकेट, सरकारी सर्टिफिकेट छ, उहाँ चाहिँ ह्यान्डिक्याप हो भनेर उहाँको थ्रुबाट यहाँ हामीले आज एफआइआर गरेको छौँ। आइसी साहबले एकदमै राम्रो कोअपरेट गरिदिनु भयो। उहाँले भन्नुभएको छ it is part of investigation, किनभने जुन प्रकारको हामी कम्प्लेन्टहरू लिएर थानामा जान्छौँ, पुलिसले पनि एकदमै डाइरेक्ट गरेर यो एक्युज हो, यो चाहिँ राम्रो भन्नु सक्दैन नि त, उहाँहरूले इन्भेस्टिगेसनको टाइम लिनुहुन्छ। र मैले उहाँलाई भनेको छु कि तपाईँले डिटेल इन्भेस्टिगेसन गरिदिनुहोस् र त्यो पार्ट अफ इन्भेस्टिगेसनमा चाहिँ यहाँ भाइ बहिनीहरूको दिदी बहिनी खै त्यो डिसेबल सर्टिफिकेट हामीले माथि बुझाएको छ। अनि उहाँले भन्नुभएको छ कि म पुरा डिटेल इन्भेस्टिगेसन गराउँछु र इमिडिएटली इन्भेस्टिगेसन हुन्छ, त्यति बेला चाहिँ जतिजना खाएको छ सबैको कागजपत्र डकुमेन्ट्सहरू दिएर चाहिँ यो केस चाहिँ रेजिस्टर भएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अर्को कुरा तपाईँहरूलाई म यो भन्न पनि चाहन्छु कि यो जुन प्रकारको यो फाइनेन्स कम्पनीजहरू हुन्छ, यिनीहरू त आरबिआईको गाइडलाइन्समा हिँडेकै हुन्छ र आरबिआईको गाइडलाइन्समा हिँड्दाखेरि है यो कुरा चाहिँ हामी एउटा ओम्बेड्सम्यान हुन्छ, जुन चाहिँ फाइनेन्सियल डिस्प्युट्सको कुरा हुन्छ, ओम्बेड्सम्यान हुन्छ एउटा नेसनलमा, एउटा स्टेटमा। हामी स्टेट ओम्बेड्सम्यानलाई पनि कम्प्लेन्ट गर्छौँ यो विषयमा, आरबिआईलाई पनि हामी कम्प्लेन्ट गर्छौँ एभ्री इन्डिभिजुअलले। त्यही कारणले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो हुन्छ लोकल। म हमेसा भन्ने गर्छु, हेर्नुहोस्, घरको देउता, घरको भूत टाढोको देउता, कानुनी भाषामा पनि भन्छ, पहिले चाहिँ घरको भूत बुझाएर मात्रै देउता पूजा गर्नुपर्छ। हाम्रो नियरेस्ट अथोरिटी आइसी होइन, नियरेस्ट थाना, पहिला हामीले थानालाई इन्फर्मेसन दिएको छौँ, त्यस पश्चातमा अरू कुरा हुन्छ। किनभने कुनै पनि इन्सिडेन्ट भयो भने, कुनै पनि क्राइम भयो भनेदेखिको पहिला त थानालाई नबुझाइ त, थानालाई इन्फर्मेसन नदिई, जिडी नगराई त त्यसको त भ्यालु भएन नि त। कसैले कसैलाई पनि पछि गएर डाइरेक्ट गर्नु सक्दैन नि त। कोर्टको प्रोभिजन छ, त्यो डिफ्रेन्ट कुरा हो, तर किन हाम्रो अथोरिटी छ, हाम्रो लागि यहाँनिर थाना बनिएको छ भने हामीले थानामा दिएको छौँ। र अब हामी ओम्बेड्सम्यान पछि ओम्बेड्सम्यानको रिप्लाईहरू हेरेर हेर्छौँ।
यो क्रिमिनल एक्सन भइगयो, यो मिसएप्रोप्रिएसन, फर्जरी, चिटिङ, अर्गनाइज क्राइमको यो मिसएप्रोप्रिएसन भइगयो, यो क्रिमिनल केस छुट्टै चल्छ। र हामीले चाहिँ अब आरबिआईलाई पार्टी बनाएर चाहिँ एउटा रिट पिटिसन गरेर चाहिँ यो कुराहरू चाहिँ कसरी रोक्न सकिन्छ, कसरी थाम्न सकिन्छ भन्ने चाहिँ हामीले त्यो काम गरेको छौँ। अनि हामीले त्यो व्यक्तिले जसले चाहिँ गर्नुभयो, जसले यस्तो फ्रड गर्नुभयो, उहाँहरूलाई भनेको छौँ कि हामी चाहिँ पैसा तिर्न सक्दैनौँ, हामीले खाएको पनि छैनौँ, हामी दिँदैनौँ पनि, हामी लोक अदालत पनि जानु सक्दैनौँ, हाम्रो यो केस चाहिँ पेन्डिङ छ हगि। अब यहाँ थानामा हाम्रो एफआइआर भइसकेको छ, हाम्रो पेन्डिङ चाहिँ as per the direction of the law जे हुन्छ त्यो हामी गर्छौँ। तर उहाँहरू चाहिँ, उहाँ आफै पनि एउटा श्रमिक हुन् हगि, उहाँको परिवारमा पनि सायद खासै कमाइ धमाइ उयो गर्ने छैन व्यक्तिहरू, तर तपाईँको प्रपर्टीहरू चाहिँ तपाईँले जुन प्रकारको धनहरू अहिले तपाईँकोमा छ, देखिँदैछ, त्यो चाहिँ मलाई लाग्छ कतै न कतै केही न केही चाहिँ गडबड छ। र अघि मैले मेरो आइसी साहबसँग पनि बात भयो, उहाँले एकदम राम्रो सजेसन दिनुभयो, अवेर गर्नुहोस्, अवेरनेस, यो चाहिँ अवेरनेसको कुरा हो, बुझ्नुभयो नि। अवेरनेस, आफ्नो डकुमेन्ट्सहरू कसैले पनि माग्दा नदिनु, कसैको पनि कुनै पनि डकुमेन्ट्स हरायो भने, ड्राइभिङ लाइसेन्स हराउँदाखेरि तपाईँले नयाँ इस्यु गर्नुहोस्, रिन्युअल रिइस्यु गराउनुहोस्, तपाईँको जिडी हुनैपर्छ। फोन हराउँदा जिडी हुनैपर्छ होइन, थानामा, नियरेस्ट थानामा गएर जिडी लेखाउनुपर्छ, यो यो जग्गामा मेरो डकुमेन्ट हरायो, कसैलाई सार्वजनिक गर्नु हुँदैन। अनि म कति भन्ने गर्छु सोसियल मिडियाको मार्फत पनि, डङ डङ अर्काको भोट कार्ड, अर्काको आधार कार्ड, अर्काको डकुमेन्ट्स, ब्याङ्क डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले चाहिँ नहालिदिनुहोस् कसैको पनि। भोलिको दिनमा हाम्रो आधार कार्डले, अहिले मेरो पनि डकुमेन्ट्स भाइरल गरिदिएको छ, तर मैले त्यो चाहिँ साइबर क्राइममा अलरेडी कम्प्लेन गरिदिएको छु। मेरो डकुमेन्ट जसले चाहिँ मेरो एजुकेसन छ भनेर ठिकै छ, बन्दना राईको एजुकेसन छ भनेर ठिकै छ, तर मेरो डकुमेन्ट्स, मेरो पर्सनल डिटेल्सहरू भाइरल गरेको छ, त्यो चाहिँ मैले अलरेडी एफआई उसमा थानामा, मतलब यो साइबर सेलमा हालिदिएको सकेको छु। र हाम्रो डकुमेन्ट्सले कश्मीरमा लगेर गाडी निकाल्यो, त्यहाँनिर बम फुटाइदियो भने चाहिँ को जिम्मेवार हुन्छ? डकुमेन्ट्स त हाम्रो होइन। मिसक्रिएन्ट्सहरूले, एन्टी सोसियल एलिमेन्ट्सहरूले चाहिँ डकुमेन्ट्स मिसयुज गर्नु सक्छ। र यस्तो प्रकारको यो ब्याङ्किङ फ्रडको लागि चाहिँ आज हामी मिरिकमा आएको हो। र आज ओभरअल ठिकै भयो, अब हेरौँ within due course of time। अनि तपाईँहरूलाई जति धम्काउँदैछ, तपाईँको घरमा कलेक्सन म्यानेजर आउनु पाउँदैन, जो आउँछ हामीलाई कल गर्नुहोस्। हाम्रो एसिस्टेन्समा हाम्रो भाइहरू, यो जुगलहरू छ, यहाँ बसन्तीहरू छ, हाम्रो पढे लेखेको तपाईँहरू आफै पनि सक्षम हुनुहोस्। 5 बजीको बादमा तपाईँको घरमा राति त झन् कसै आउनै पाउँदैन, पुलिस त झन् आउनै पाउँदैन, वारन्ट बिना पुलिस त आउनु पाउँदैन भने कलेक्सन म्यानेजर कसरी आउँछ? गाली गलोच गर्नु पाउँदैन। तपाईँहरू 100 नम्बरमा डायल गरेर नियरेस्ट थानामा इन्फर्म गरिदिनुहोस्, मलाई हेरेसमेन्ट गर्दैछ भनेर, बुझ्नुभयो नि। तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू यो नोटिसले पनि डराउनु पर्दैन, तपाईँहरू पैसा बुझाउनुको लागि पनि डराउनु पर्दैन। यो सेफ्टी फेरि हामीले जो लिगलाइज नर्मल लोन लिनेको लागि चाहिँ होइन नि, यो सेफ्टी चाहिँ हामीले यी व्यक्तिहरू जो इकोनोमिकली विकर सेक्सन्स छ, एउटा डाउन ट्रोडन छ, ह्यान्डिक्याप, एउटा एससी एसटी कम्युनिटीबाट बिलङ गर्छ, हामी यस्तो गरिब जग्गाको, हामी यस्तो जग्गा हाम्रोमा अब साधन छैन, अर्निङ सोर्स अफ इन्कम साधन छैन, त्यही माथि पनि गाउँ गाउँको एउटा बुद्धिजीवी भन्नेहरू, एउटा अलिक चलाक बाठो भन्नेहरूले चाहिँ यसरी फ्रड गर्दा चाहिँ त्यसको हामी खण्डन गर्छौँ, विरोध गर्छौँ र उहाँहरूको चाहिँ हामी अगाडि आएर सपोर्ट गर्छौँ। एनी टाइम म तपाईँहरूसँग बात गर्दैछु नि त, जबदेखिको तपाईँहरूसँग मैले यो केस लिएँ 12 बजी पनि हामी बात गर्दैछौँ होइन, एनी टाइम हामीलाई कल गर्नु सक्नुहुन्छ ल।